एउटा केटीले फेसबुकमा पोस्ट गरे अरे, यदि छोरी चेलीलाई चाहिँ आमा बाउको जिम्मा दियो भने यो देशमा कुनै पनि जग्गा वृद्धाश्रम रहँदैन भनेर लेख्यो अरे क्या। एउटा मरदले यसो हेऱ्यो अरे, उसले पनि सरलसँग कमेन्ट गरेर क्या, त्यही बिहा भएर आएको छोरीले आफ्नो ससुरालमा रहेको सासू ससुरालाई आफ्नो आमा बाउ जस्तै माया गरेर केयर गर्यो भने यो देश त के विश्वभरि नै वृद्धाश्रम पाउँदैन होला भनेर कमेन्ट गरेर क्या। अनि मैले सोच्दै थिएँ, साँच्चै हो, हामी धेरैचोटि अर्कालाई दोषाउन सजिलो हुन्छ, अर्कालाई क्रिटिसाइज गर्न सजिलो हुन्छ, तर आफूले के गर्दैछु, आफूमा के कमी कमजोरी छ हामी एनालाइसिस गर्दैनौँ। अनि फेरि मैले यो कुरा किन तपाईँलाई भने भन्दा तपाईँलाई पनि थाहा हुनुपर्छ, हिजोआज पहाड हाँसोको पात्र भइरहेछ, अर्थात् पहाड रमिता भइरहेछ। हामीले यसले त्यसलाई गाली गर्दैछौँ, यसले त्यसलाई गाली गर्दैछौँ, एक अर्कालाई एक अर्कालाई भनाभरिको राम्रो लडाइँ चलिरहेछ। अनि बडा दुःख लाग्दो कुरा हो कि अब अहिले प्रेजेन्टमा जेनजीको जमाना छ, जेनजीको समय आएको छ, जेनजीको कुरा विचारधाराहरूलाई बुझ्नुपर्ने आवश्यकता छ। हो, रियलमा भनौँ, यथार्थमा हामीले मान्नुपर्छ, पहाडमा धेरै लामो समयदेखि करप्सन भएको छ, पहाडमा हुनुपर्ने खालको विकास भएको छैन, पहाडमा युवाहरूको निम्ति अर्थात् बेरोजगारहरूको निम्ति कसैले एकपटक पनि सोचेर त्यो माथि काम भएको छैन। त्यो हामीले यथार्थ कुरो स्वीकार्नुपर्छ। तर मलाई लाग्छ कि हामीले त्यो कुरोलाई चाहिँ दोष आरोपण गर्दा मात्रै सुधार कहिले हुँदैन। हामीले त्यो सत्ता र त्यो शासनलाई चलाउन चाहिँ हामीले ग्राउन्डदेखि नै हामीले त्यसलाई ग्राउन्ड वर्क गरेर सिक्दै सिक्दै आउनु आवश्यकता छ। म किन बार बार युवाहरू राजनीतिमा सहभागिता भनिरहेको छु, किन? ठुलो प्रश्न यही हो। मैले युवाहरूलाई आफ्नो समाज बनाउनेदेखि सुरु गर्नुपर्छ अभियान भन्दैछु। राजनीतिमा सहभागिता ठुलो आएर निलो बत्तीमा घुम्नु मात्र होइन, आउने बित्तिकै भोलि चौकीमा बस्नु र ठुलो पोस्ट पाउनु मात्रै ठुलो कुरा कदाचित होइन। हामीले देखेका छौँ सभासद हुनु अगाडि नर्मल मान्छे, तर सभासद भएपछि उहाँको क्यारेक्टर चेन्ज भएको देखेका छौँ। पञ्चायत मेम्बरहरू पनि नहुँदासम्म ऊ पञ्चायत मेम्बर भएपछि उसको क्यारेक्टर बदलेको देखेको छौँ। किनभने कसैले पनि यो पोस्टलाई, यो जिम्मा सोच्ने व्यक्ति हामीले पाउन सकेको छैन पहाडमा। यो मेरो नैतिक जिम्मेवार हो, समाज सुधार्ने, समाज बनाउनुपर्छ भन्ने जिम्मा हामीले नलिरहेको कारणले गर्दाखेरि हो हिजो आज धेरै मात्रामा यो आवाजहरू उठेको छ। तर म भन्छु नो, यो गलत हो। यो आवाज, यो दोष आरोपण गर्नु सजिलो, कोहीलाई सजिलो, इजी हो, सबसे सजिलो काम नै तपाईँले कसैलाई दोष आरोपण गर्नु। तर त्यो जिम्मा भोलि तपाईँले लिँदा पनि त्यति सजिलैसँग त्यो काम गर्न सक्छ भन्ने मलाई पोसिबिलिटी लाग्दैन। हो, हामीले युवाहरूको जोसलाई, युवाहरूको विचारधारालाई हामीले सम्मान गर्नुपर्छ। तर कतै हामीले एक अर्कालाई क्रिटिसाइज मात्रै गर्दाखेरि हामी डेली दुर्बल त भइरहेको छैनौँ, हामी कमजोर त भइरहेको छैनौँ, हामीले सरकारहरूलाई हँसाइरहेको छैनौँ, हाम्रो तमासा त बनाइरहेको छैनौँ। अझै हाम्रो यो राजनीतिक लडाइँको कारण युवाहरूको भविष्य अन्धकारमा गइरहेको छैन। हामीले हाम्रोहरूलाई फसाइरहेको, हामीले हाम्रोहरूलाई पनिसमेन्ट दिइरहेको त छैनौँ, हामीले कतै आवाजहरू बोल्नु खोजिरहेको आवाजहरूलाई दबाउने प्रयास त गरिरहेको छैनौँ। ठुलो प्रश्न छ। समाज शिक्षित छ, समाज विकसित हुनुपर्छ, समाज अघि बढ्नुपर्छ। जसरी त्यो एउटा केटीले नि सजिलैसँग उसको आमा बाउ उसँग पाल्दाखेरि चाहिँ वृद्धाश्रम बन्द हुन्छ भन्दै नि उसको अनुभव थियो। तर जब त्यो एउटा केटाले कमेन्ट गरिदियो नि, उसको ससुरालमा रहेको सासू र ससुरालाई पनि आमा बाउ जस्तै केयर गर्दाखेरि वृद्धाश्रम बन्द हुन्छ भन्दाखेरि रियलाइज हुनसक्छ त्यो कुराहरू। अनि हामीले एकअर्कालाई दोष आरोपण मात्र होइन, एकअर्कालाई हामीले नराम्रो मात्र भन्ने होइन। मलाई लाग्छ कि हामीले त्यसलाई सुधार गर्नलाई, भोलिको सत्तालाई सुधार गर्नलाई चाहिँ हामीले अहिलेदेखि नै युवाहरूले राजनीतिमा सहभागिता हुँदै हुँदै यो प्लेटफर्मलाई, यो परिस्थितिलाई, यो वातावरणलाई, हिजोदेखि घोटाला गर्नु सिकाएका एक एकजना व्यक्तिहरूलाई, हिजोदेखि नै हाम्रो समाजलाई लथालिङ्ग पार्न सिकाउने व्यक्तिहरूलाई अन्त हुन्छ भन्ने मलाई लाग्छ। अहिलेदेखि नै पहिला समाज बनाउँदै बनाउँदै गए पश्चात त्यो साँच्चै नै त्यो केटोले कमेन्ट गरेको जस्तै आफ्नो ससुरालमा रहेको सासू ससुरालाई केयर गर्दा फेरि एउटा वृद्धाश्रम बन्द हुन्छ भने जस्तै हामी भोलि त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ अहिलेदेखि नै ग्राउन्ड वर्कमा हामीले काम गर्न आवश्यकता छ जस्तो मलाई लाग्छ। समयकाल परिस्थिति छ, डमाडोल छ, किनभने चुनाव मुखमा छ। हामी चाहन्छौँ युवाहरूको चुनावमा पनि सहभागिता हुनुपर्छ, तर फेरि ती व्यक्तिहरू आउँछ देखा पर्छ पहाडमा, जसले चुनावको समय मात्र मुख देखाउने व्यक्तिहरू आउँछ, हामीलाई ढाँट्ने, हामीलाई जोत्ने, हामीलाई छल्ने, हाम्रो भविष्यसँग खेलवाड गर्ने, झुटो झुटो सपना देखाइदिने, झुटो झुटो आशा देखाइदिने, नभएको कुराहरूलाई देखाउनु खोज्ने, गर्नु खोज्ने, हामीलाई लट्याउन खोज्ने मानिसहरू धेरै आउँछ, झुटा झुटा प्रमिसहरू गराइदिन्छ। विशेष गरी युवाहरूलाई म भन्न चाहन्छु, अब तपाईँ हामी दोष आरोपण मात्र गर्ने होइन, तपाईँ हामी अब काम गर्ने समय आएको छ। परिवर्तनको नारा जुलुस मात्र लगाएर हुँदैन, परिवर्तनको नारा आन्दोलन गरेर मात्र हुँदैन।
पहिला हामीले परिवर्तन, समाजदेखि परिवर्तन ल्याउन थाल्नुपर्छ। तब हामीले जसरी एकअर्कालाई दोषारोपण गर्दैछु, यदि हामी इमिडिएट भोलि नै सत्ता पल्टाउँदाखेरि केही हुँदैन। यो मानसिकता हिजोदेखि नै सिकेको छौँ हामीले। तर जबसम्म हामीले ग्राउन्ड वर्कमा काम गर्दैनौँ, तबसम्म हामीले केही असल रिजल्ट पाउँदैनौँ भन्ने मलाई थाहा छ। र जेनजीको जमाना छ, म विशेष जेनजीहरूलाई स्वागत गर्छु। आउनुहोस्, तपाईँहरू धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ। अब हामी तपाईँहरूलाई नकार्दैनौँ, तपाईँहरूको क्षमतालाई, तपाईँहरूको ट्यालेन्टलाई हामी नकार्दैनौँ। तर यति पनि भन्न चाहन्छु, तपाईँहरूको क्षमता ट्यालेन्टलाई वेस्टेज पनि नजाओस्, तपाईँहरूलाई मिसयुज पनि नहोस्, तपाईँहरूको भविष्य मिसयुज नहोस्। तपाईँलाई सठिक मार्ग देखाउन आवश्यकता छ। किनभने हामीलाई हिजोदेखि नै समाजमा यस्तो यस्तो नेताहरू आएका छ जसले केवल झुटो प्रमिस गरेको छ, धेरै लामो समयदेखि जोतिएको मात्रै छ, धेरै लामो समयदेखि युवाहरूको भविष्यको निम्ति चिन्ता गरेको छैन। पहाडलाई लथालिङ्ग पार्न, भत्तभुङ्ग पार्न मात्र षड्यन्त्र भइरहेछ। तपाईँहरूको सहभागिताले यस्तो नकारात्मक विचार लिएर आउने, यस्तो नकारात्मक सोच राखेर पहाडलाई लुट्ने, पहाडलाई आफ्नो मात्रै घर परिवार चलाउन खोज्ने व्यक्तिहरूलाई भ्रष्टाचार मुक्त गर्न खोज्ने युवाहरूको सहभागिताले साँच्चै नयाँ पहाड बनिने मलाई सम्भावना रहेको छ। र सम्पूर्ण पहाड यस्तो कुतत्वहरूदेखि जसले हाम्रो पहाड टुक्राउनु खोज्ने, लथालिङ्ग पार्न खोज्ने, जोत्न खोज्ने, आजको प्रेजेन्ट समयमा पनि हामीलाई आश मात्रै देखाउनेहरूदेखि हामी सम्पूर्ण पहाड होसियार बसौँ।